राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा केसीले छानबिन समितिमा सत्तामा बसेका मान्छेहरू रहेकाले समितिले निकाल्ने प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले सहकारी क्षेत्रमा सत्तामा रहेका मान्छेहरूले नै बदमासी गरेकाले यस अवधिका विभिन्न समितिका प्रतिवेदन कार्यान्वयन हुन नसकेको आरोप लगाउनुभयो। अहिलेको समिति टालटुल गर्ने र दोषीलाई जोगाउने माध्यम बन्न सक्ने उहाँको भनाइ छ।
यहाँ संसदमा भएका हाम्रा धेरै मान्यज्यूलाई थाहा छ सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ। त्यो कसले गरेको छ भने राज्य सत्ता जसको रजाइ छ उनीहरूले गरेका छन्। अझ हुँदा हुँदा त के भयो भने सभामुख महोदय, चोरलाई चौपारी र तपाईँ चाहिँ नि पीडितलाई चाहिँ अब डन्डा भने जस्तो अहिले त के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि चाहिँ हिजो डन्डा वर्षाइयो। कैयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कैयौँ तपाईँ चाहिँ बिलखमन्न परेका छन्। यही हो हामीले चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लड्ने बेलामा जुन नेपालका किसान मजदुरको हामीले सहयोग लियौँ, उनीहरूको मद्दतले हामी आज यहाँ आयौँ। आज हामी राज्य सत्तामा बसेपछि तिनै हामीलाई जसले चाहिँ लोकतन्त्र गणतन्त्रको आन्दोलनमा साथ दिएका थिए तिनै किसानमाथि, तिनै शोषितमाथि, तिनै जनतामाथि चाहिँ हामीले प्रहार गर्ने हो। त्यसो हुनाले यो अन्यायपूर्ण तपाईँको चाहिँ यो जुन परिस्थिति छ र जसले अहिले तपाईँको चाहिँ जुन सहकारी समिति बनेको छ यो त नौ हो सभामुख महोदय, आठौँसम्म तपाईँको चाहिँ विभिन्न प्रतिवेदन आउँछन्, तिनी कता फाल्छन् कता, किनभने कार्यान्वयन गर्ने मान्छे नै सत्तामा बसेका हुन्छन्। ती सत्तामा बसेकाहरूले नै सहकारीको लुटपुट गरेका छन्। त्यस कारणले एक थरीले चाहिँ सहकारी हिनामिना गर्ने र राज्य सत्ता अर्को थरी भएको भएन, ती चाहिँ पीडितले न्याय पाउने हो। त्यस कारणले अब यो अहिले जुन चाहिँ सहकारी समिति बनेको छ यो टालटुल गर्नु हो, यो चाहिँ सहकारी पीडकहरूलाई चाहिँ जोगाउने नै ऊ हो। चोरलाई चौतारो साधुलाई चाहिँ सुली भने जस्तो अहिले पनि चाहिँ वर्तमान सरकारले वर्तमान स्थितिमा त्यही देखिएछ। त्यस कारणले मैले नेपाली जनतालाई फेरि के पनि आह्वान गर्छु भने जसरी यो परिवर्तन ल्याउनको लागि हामीले चाहिँ सङ्गठित रूपमा आन्दोलन गऱ्यौँ, यो लोकतन्त्र यो गणतन्त्रलाई दुरुपयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर मुठीभरले फाइदा उठाउने ती ठगहरूलाई, ती मुठीभरका विरुद्धमा पनि हामी विभाजित भएर होइन, एउटै स्वरमा एउटै ठाउँमा चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउनुपर्छ। यही चाहिँ प्रतिकूल परिस्थिति तयार गरेको हुनाले लोकतन्त्रप्रति गणतन्त्रप्रति नेपाली जनताको असाध्यै धेरै तपाईँको चाहिँ वितृष्णा पैदा भएको छ। लोकतन्त्र गणतन्त्र आफै तपाईँको खराब होइन।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
उहाँले सहकारीलाई बदमासी गर्ने विरुद्ध संगठित भएर आवाज उठाउनु पर्ने धारणा राख्नुभयो।